भगवद् गीता पहिलो अध्याय 17औं श्लोक, काश्यश्च परमेश्वास भनेको काशीका राजा जुन थिए उनी परम धनुर्धारी थिए, उत्तम धनुर्धारी थिए। शिखण्डी छ महारथ, त्यस पछाडि शिखण्डीको कुरा आउँछ जो चाहिँ महारथी थिए। अब काशीको राजा पछाडि शिखण्डीको कुरा आयो, किनभने शिखण्डी पूर्व जन्ममा काशीको राजाको छोरी अम्बा थिइन्। त्यतिखेर काशीको राजाको तीनटा छोरी थिए, अम्बा, अम्बिका, अम्बालिका। उनीहरूको स्वयंवर हुनेवाला थियो, तर हस्तिनापुरलाई निमन्त्रण थिएन। अनि त्योदेखि क्रुद्ध भएर भीष्मले त्यतिखेर काशी गएर त्यो त्यहाँ भएका सबै क्षत्रियहरूलाई हराएर त्यो तीनटा राजकुमारी अम्बा, अम्बिका र अम्बालिकालाई विचित्र वीर्यको लागि विवाह गर्नलाई भनेर हरेर ल्याए। तर बाटोमा अम्बाले भन्छन्, मैले त साल्वको राजासँग प्रेम गर्छु, त्यही भएर म चाहिँ विचित्र वीर्यसँग बिहे गर्न सक्दिनँ भनेपछि भीष्मले ल ठिकै छ अम्बा तिमी जाऊ भनेर अम्बालाई फर्काइदिए। अनि अम्बा गइन् साल्वको राजाकोमा। साल्वको राजाले भन्छन्, मलाई भीष्मले अपमानित गरेर हराइसके, त्यही भएर म तिमीलाई अब स्वीकार्न सक्दिनँ। अनि त्यसो भनिसकेपछि उनी साल्वको राजा कहाँबाट विचित्र वीर्यकोमा जान्छन् अनि भन्छन्, भीष्मले मलाई तपाईँको लागि ल्याउनु भएको थियो, त्यही भएर म तपाईँसँग बिहा गर्न चाहन्छु। विचित्र वीर्यले भन्छन्, तिमी अर्कै मान्छेसँग प्रेममा छौ, म तिमीसँग बिहा गर्न सक्दिनँ। अनि त्यो सँगैपछि अम्बाले भन्छन्, ल अब म भीष्मलाई जान्छु भनेर भीष्मलाई गएर भन्छन्, मलाई साल्वको राजाले पनि नकारिदिए अनि विचित्र वीर्यले पनि नकारे, अब हजुरले नै मलाई हरेर ल्याउनु भयो, हजुर नै मसँग बिहा गर्नुभन्दा भीष्मले भन्छन्, मैले त प्रतिज्ञा लिएको छु, म आजीवन ब्रह्मचारी हुन्छु भनेर म बिहा गर्न सक्दिनँ। अनि अम्बा रिसाएर पछि परशुरामसँग भेटेर परशुरामलाई आफ्नो दुःखको कुरा भनेपछि परशुरामलाई भन्छन्, हजुरले भीष्मलाई मराउनु पर्यो भनेर, यो भीष्मकै गल्ती हो भनेर। अनि परशुरामले त्यसको लागि भीष्मसँग युद्ध गर्छन्। 23 दिनसम्म घमासान युद्ध हुन्छ, कसैले कसैलाई हराउन सक्दैन। 23औँ दिनका दिन त्यो युद्ध टुङ्गिन्छ, बराबरीमा टुङ्गिन्छ। अनि परशुरामले गएर अम्बालाई भन्छन्, हेर म भीष्मलाई मराउन सक्दिनँ, भीष्मको आफ्नो प्रतिज्ञा हो, मैले भीष्मलाई हराउन सकिनँ भनेर भनेपछि अनि अम्बाले गएर तपस्या गर्न थाल्छन्। अनि तपस्या गरेर उनलाई शिवजीबाट वरदान प्राप्त हुन्छ, तिमी नै भीष्मको मृत्युको कारण हुन्छौ भनेर भनेपछि अनि उनले त्यो शरीर त्याग गरिदिन्छन् र उनलाई अर्को जन्ममा तिमीलाई यो सबै कुराहरू थाहा हुन्छ भन्ने पनि वरदान प्राप्त भएको थियो। र अर्को जन्ममा उनी द्रुपदका छोरी शिखण्डिनीको रूपमा जन्म हुन्छ र पछि शिखण्डिनीले यक्षसँग लिङ्ग चेन्ज गराएर शिखण्डी बन्छन्। धृष्टद्युम्नो विराटश्च। अब धृष्टद्युम्न भनेको द्रुपदका छोरा थिए, उनी यज्ञबाट जन्मिएका थिए। द्रुपदले द्रोणलाई मार्न पाऊँ भनेर यज्ञ गरेर त्यहाँबाट निक्लेको छोरा धृष्टद्युम्न थिए र छोरी थिए द्रौपदी। धृष्टद्युम्नले आफ्नो अस्त्र शस्त्रको विद्या द्रोणबाटै पाएका थिए। फेरि द्रोणलाई भलिभाँति थाहा थियो कि धृष्टद्युम्न चाहिँ मेरो मृत्युको कारण हुनेछ भनेर, त्यही पनि उनले आफूले जाने जति सबै विद्या धृष्टद्युम्नलाई दिएका थिए। अब द्रोणलाई शस्त्र उठाउन्जेलसम्म कसैले हराउन सक्दैन थियो भन्ने कुरा सबैलाई थाहा थियो। अनि अब द्रोणले कसरी चाहिँ शस्त्र छोड्छन् भन्दाखेरि यदि आफ्नो छोराको मृत्युको खबर सुन्यो भने चाहिँ शस्त्र छोड्छन् भनेर त्यतिखेरै भीमले अश्वत्थामा भन्ने एउटा हात्ती मारे। अनि अश्वत्थामा मर्यो, अश्वत्थामा मर्यो भन्ने एउटा हल्ला फैलियो। त्यो हल्ला फैलिएपछि अनि द्रोण अलिकति विचलित भए। अनि उनले युधिष्ठिरलाई गएर सोधे, किनभने उनलाई थाहा थियो युधिष्ठिर धर्मराजका छोरा हुन्, उनले सधैँ सत्य बोल्छन् भनेर। अनि युधिष्ठिरलाई सोध्छन्। अनि युधिष्ठिरले भन्छन् अश्वत्थामा हत भनेको अश्वत्थामा मर्यो भनेर। तर बिस्तारै स्वरमा के भन्छन् भने नरो वा कुञ्जरो वा, त्यो भनेको मान्छे हो कि हात्ती। द्रोणले चाहिँ अश्वत्थामा हत भनेर मात्र सुन्छन्, त्यो भनेको अश्वत्थामा मरो भनेर। अनि उनले शस्त्र त्यागेर ध्यान लाएर बस्न थाल्छन् र त्यतिखेर भनिन्छ उनले ध्यान लाएर बस्दाखेरि उनको आत्माले शरीर छोडिसकेको थियो। अनि उनको शस्त्र छोडेको बेला त्यो मौका पारेर धृष्टद्युम्नले त्यहाँ आएर उनको शिरछेदन गरिदिए। त्यो देखेर अर्जुन रिसाएका थिए, तर पछि कृष्ण भगवान्ले सम्झाउनु भयो कि द्रोणलाई अरू तरिकाले हराउन सकिँदैन थियो भनेर। अनि पछि धृष्टद्युम्नलाई द्रोणका छोरा अश्वत्थामाले राति सुतेको बेला मारिदिए। विराटश्च, अब विराट राजा थिए जहाँ पाण्डवहरूले अज्ञातवासको बेला 13औं वर्षको बसेका थिए, लुकेका थिए। विराट राजाको छोरी उत्तरा अर्जुनसँग विवाह हुन्छ र त्यहाँबाट अभिमन्यु जन्मिन्छन् र विराट राजा अनि उनको तिनटै छोराहरूलाई चाहिँ युद्धको क्रममा द्रोणाचार्यले मारिदिएका थिए। सात्यकी चापराजित, अब सात्यकी थिए सात्यकका छोरा, उनी कृष्ण भगवानप्रति एकदमै वफादार थिए, नारायणी सेनाका सेनापति पनि थिए र उनी अर्जुनका मित्र पनि थिए।
उनले अस्त्र शस्त्रको विद्या द्रोणाचार्यबाट लिएका थिए। जब कृष्ण भगवानले शान्तिको सन्देश लिएर दुर्योधनहरू शान्तिको सन्देश लिएर हस्तिनापुर जानुभयो, त्यतिखेर सात्यकी पनि साथमा थिए। सात्यकीले पाण्डवहरूको साइडबाट युद्ध गरे भने नारायणी सेनाका अर्का कमान्डर कृतवर्मा, जुन पनि यादव कुलकै थिए, उनीहरूले चाहिँ कौरवहरूको साइडबाट युद्ध गरे, किनभने भगवान कृष्णले आफ्नो नारायणी सेना कौरवहरूलाई दिनुभएको थियो। त्यही भएर कृतवर्माले चाहिँ कौरवहरूको साइडबाट युद्ध गरे। कृतवर्मा र सात्यकी दुवैजना युद्धमा मर्दैनन्। कृतवर्मा, अश्वत्थामा र कृपाचार्य यी तीनजना मिलेर राति पाण्डवहरूका छोराहरूलाई मारिदिन्छन् र यो महाभारत युद्धको 36 वर्ष पछाडि कृतवर्मा र सात्यकी एकचोटि मदिरा पिएर झगडा गरेर यिनीहरूको विनाश हुन्छ। सात्यकी चापराजित। अब यसलाई दुई तरिकाले हेर्न सकिन्छ। सात्यकी च अपराजित भनेको सात्यकीलाई पराजित गर्न सकिँदैन। अर्को हुन्छ सात्यकी चाप अराजित भनेको सात्यकी चाप भनेको धनु, धनुषले सुसज्जित भएका, सजिएका।